हेलो एन्ड नमस्ते सबैजनालाई। सबैजना सन्चै हुनुहुन्छ होला अनि म पनि एकदमै सन्चै छु। धेरै दिन बाद हजुरहरू सामु चाहिँ म भिडियो लिएर उपस्थित भइसकेको छु मेरो युट्युब च्यानलमा। यदि मेरो युट्युब च्यानलमा नयाँ हुनुहुन्छ भने मेरो युट्युब च्यानललाई सब्सक्राइब गर्न चाहिँ नबिर्सिनु होला। अब पुरानोलाई त के भनौँ, धेरै माया छ। यता चाहिँ मेरो छोरा हुनुहुन्छ चकचके। आज चाहिँ म नयाँ भिडियो लिएर आइसकेको छु। योभन्दा अघिल्लो भिडियोहरूमा तपाईँहरूलाई मैले यो वाला स्वेटर सिकाएको थिएँ, राउन्ड नेकवाला। अनि यो नेक चाहिँ अलिकति भएन मेरो भन्नुहुँदै थियो, त्यस कारणले मैले नेकको मात्रै भिडियो लिएर आइसकेको छु। नेकलाइनको मात्रै, नेकलाइन कसरी बनाउने अनि नेकलाइनको बोर्डर कसरी बनाउने भनेर म हजुरहरू सामु भिडियो लिएर आइसकेको छु। हजुरहरू मेरो भिडियोलाई सुरुदेखि अन्तिमसम्म हेर्न नबिर्सिनु होला। अनि यो चाहिँ रहेको छ ओलिभियाको धागो, एकदम राम्रो कलर रहेको छ, इट्टा इट्टा कलरको रहेको छ, एकदम राम्रो छ, न्युड कलरमा एकदमै राम्रो छ। हजुरहरूलाई मनपर्छ भने यसको सेट नम्बर भनिदिन्छु म, हजुरहरूले बनाउन सक्नुहुनेछ। यो कलर मन परेको छ भने। अनि कति चेनको बनाएको, बाउलामा कति चेनको अनि बडीमा कति चेनको, फ्रन्ट साइड ब्याक साइड कति चेनको भनेर पनि म हजुरहरूलाई भनिदिने छु स्टेप बाई स्टेप। हजुरहरू चाहिँ मेरो भिडियोलाई नआत्तिकन सुरुदेखि अन्तिमसम्म हेर्न नबिर्सिनुहोला। यो चाहिँ रहेको छ 44 नम्बरको, यो धागो चाहिँ 44 नम्बरको रहेको छ। अनि यो चाहिँ 100 ग्रामको नै हुन्छ, हजुरहरूलाई थाहा छ, ओलिभिया यार्न चलाउने साथीहरूलाई थाहा छ मजाले। अनि एकदमै खुसी लागिरहेको छ, हजुरहरू चाहिँ मेरो भिडियोदेखि एकदमै सिक्नु हुँदो रहेछ। अनि मेरो कस्तो राम्रो राम्रो कमेन्ट गर्नुहुँदैछ, हजुरले एकदमै राम्रो तरिकाले सिकाउनुहुन्छ, सजिलो तरिकाले सिकाउनुहुन्छ भनेर एकदमै धेरै धेरै धन्यवाद। यस्तै यस्तै कमेन्टहरूले चाहिँ मलाई भिडियो बनाउन जाँगर लागिरहेको छ। अझै धेरै राम्रो राम्रो कमेन्टहरू गर्नुहोला। अनि काहीँ केही बिग्रियो भने हजुरहरूले यता यस्तो भइरहेको छ भनेर पनि भन्न सक्नुहुनेछ। अब चाहिँ लागौँ स्वेटर कति चेनको हो भनेर। मैले यताको चाहिँ काटिसकेँ नेकलाइन। अब मैले यो पार्टमा सिकाउने छु हजुरहरूलाई नेकलाइन बनाउन चाहिँ। यो चाहिँ रहेको छ बोर्डरमा। बोर्डर त हजुरहरूलाई बनाउन आइहाल्छ, बोर्डर कसरी बनाउने भनेर। बोर्डरमा रहेको छ यसमा चाहिँ 101 चेन। 1 चेन चाहिँ जहिले पनि म भनिरहेको हुन्छु, 101 चेन, 90वटा चेनमा 91 किन बनाउँछु भनेर। 91 चेन बनायो भने ठ्याक्कै 90वटा चेन रहन्छ क्या। त्यस कारणले हामीले 101वटा चेन बनायौँ भने चाहिँ 100वटा चेन रहन्छ यहाँ चाहिँ बोर्डरमा। अनि 101वटा चेनको चाहिँ यो बोर्डर रहेको छ भने माथि 3 चेन बढाएर 110 चेनको हो यो चाहिँ टोटल। टोटल एकदमै राम्रो भएको छ। अनि यो नेक लाइन चाहिँ कहाँदेखि निकाल्ने, कति राउन्डदेखि निकाल्ने भनेर पनि म हजुरहरूलाई भन्न गइरहेको छु। नेक लाइन चाहिँ ठ्याक्कै 44 राउन्डदेखि चाहिँ मैले नेकलाइन निकालेँ। नेकलाइन माथि चाहिँ ठ्याक्कै 7 राउन्ड, 1 2 3 4 5 6 7, 7 राउन्ड चाहिँ यति चाहिँ मैले नेकलाइन माथि बुनेँ। नेकलाइन कसरी काट्ने भनेर म हजुरहरूलाई सिकाउने नै छु, हजुरहरूसँग सेयर गर्ने नै छु। यो चाहिँ अब नेकलाइन चाहिँ बिचमा कति अनि साइडमा कति भनेर म हजुरहरूलाई स्टेप बाई स्टेप भन्ने नै छु। यो कुरा पछिको हो, हजुरहरूले बुझिसक्नुभयो होला 101 चेनको। अनि त्यसपछि यो लाइनमा सुरुको फर्स्ट राउन्डमा चाहिँ 10 चेन बढाएर 110 चेनको छ यो हाम्रो स्वेटर चाहिँ। यो चाहिँ 60 अब सानो वेटको लागि त भइहाल्छ मजाले, तर ठुलो वेट पनि लगभग यो चाहिँ 70-75 केजीको मान्छेलाई एकदमै राम्रोसँग फिट हुन्छ। र अलिकति फ्री साइज लाउने मान्छेलाई चाहिँ 70 केजीसम्म मात्रै हुन्छ, त्यहाँदेखि माथि चाहिँ हुँदैन। अलिकति फिटिङ नै लाउने मान्छेलाई चाहिँ हुन्छ 75 केजीसम्म। अनि अब मैले हजुरहरूलाई के भन्न बाँकी छ, मैले सबै भनिसकेँ। यो कति चेनको, टोटल कति चेनको, कति चेन कति राउन्डदेखि नेकलाइन निकालेको त्यो पनि हजुरहरूलाई भनिसकेँ र धागोको सेट नम्बर पनि हजुरहरूलाई भनिसकेँ। अनि अब बाउला रहेको छ। बाउलामा चाहिँ बोर्डरमा यो केटा मान्छेको हो नि त, केटा मान्छेको चाहिँ मैले कसरी बनाउँछु भनेर भन्न गइरहेको छु। अब यहाँदेखिसम्म एउटै साइजमा बनाएर यहाँदेखि माथि माथि बढाउँदै जानु पनि सक्नुहुन्छ 3-4 राउन्डको ग्यापमा। तर मैले चाहिँ यहीँ मिलाएर बढाउँछु, जहिले पनि म त्यसरी नै बनाउँछु। मेरो लाइनिङवाला स्वेटरमा चाहिँ मैले त्यसरी नै बनाएको थिएँ, यहाँसम्म नघटाएर यहाँदेखि माथि चाहिँ बढाउँदै बढाउँदै 3-4 राउन्डको ग्यापमा बढाउँदै बढाउँदै गएको थिएँ छेउछेउमा। तर यसमा चाहिँ मैले कसरी बनाएँ भनेर हजुरहरूलाई भन्न गइरहेको छु। यसमा चाहिँ 41 चेनको चाहिँ बोर्डर रहेको छ होइन, 41 चेनको बोर्डर। त्यसपछि 1 चेनमा यसरी एउटा चेनमा बढाउने, अर्को चेनमा नबढाउने, एउटा चेनमा बढाउने, अर्को चेनमा नबढाउने, यसरी नै बनाएको हो चाहिँ होइन। हजुरहरूले चाहिँ अलिकति फ्री साइज नै, बाउला पनि अलिकति भुक्क परेको साइजमै लाउने हो भने चाहिँ, बनाउन मन छ भने चाहिँ टोटल सबैमा बढाउँदा पनि हुन्छ। तर मैले चाहिँ एउटा चेनमा बढाएको, अर्को चेनमा नबढाएको यसरी बनाउँछु। केटा मान्छेको बाउला चाहिँ हजुरहरूले बुझिसक्नुभयो होला बाउला पनि कसरी बनाउने भनेर। बाउला चाहिँ कति राउन्डको, केटा मान्छेको चाहिँ 40 राउन्डको बनाउनुपर्छ बाउला चाहिँ, किनभने केटा मान्छेको हात लामो हुन्छ। अनि केटी मान्छेको लागि चाहिँ हामीले 36, 37सम्म बनाउन सक्छौँ र अलिकति हाइटी मान्छेलाई हो भने चाहिँ अलिकति अब 40 नै बनाउँदा पनि भयो, 38 बनाउँदा पनि भयो।
त्यहाँदेखि माथि चाहिँ नबनाउनु होला। अब चाहिँ हजुरहरूलाई मैले नेकलाइन यो यसमा यो पार्टमा सिकाउने छु है त। अब चाहिँ हामी नेकलाइन सिक्नतिर लागौँ। मेरो चाहिँ बिचदेखि धागो ननिस्केर हेर्नु न, यसरी पोको परिसक्यो। अब यसलाई बनाउन कति टाइम लाग्छ। यो कोही बेला चाहिँ होइन बिचदेखि स्वात्त धागो निस्किन्छ क्या, कोही बेला चाहिँ यस्तो रिस उठ्दैन मलाई धागो यस्तो हुँदा। धागो चाहिँ बिचदेखि निकालेरै बुनेको राम्रो हो, किनभने स्वाइँ स्वाइँ आउँछ, यसलाई गाँठोहरू पनि पर्दैन नि त, त्यही भएर बिचबाट निकाल्न लागेको त यस्तो पो हुँदैछ त। म त रिसले त म लाउँछु पो त कहिलेकाहीँ त। अब रिसले आफूलाई खान्छ रे भन्छन् बुढा पाखाले। अब चाहिँ लगभग निस्किन्छ। यो बिचमा के भएर चाहिँ यस्तो हुन्छ भनेर म बुझ्न चाहन्छु के। यसरी होइन स्वात्त निकाल्नुपर्छ कि यसरी निस्किन्छ नि त। तर अब चाहिँ हेर्नु है मेरो धागो कस्तो भइरहेछ है। अब यसलाई चाहिँ मैले पोको पार्नुपर्ने हुन्छ है, यसरी डल्लो पार्छु, त्यसपछि मात्रै हजुरहरू सामु म नेकलाइनको भिडियो ल्याउँछु। अब यो डल्लो पार्न पनि लाग्छ मलाई 10-15 मिनट जति, किनभने यसमा 266 मिटरको हुन्छ क्या यो धागो चाहिँ, 266 मिटरको हुन्छ। 70को कि के आउँथ्यो हौ पहिला, अहिले किन 66को कि मैले बिर्सेको हो। अब चाहिँ मैले धागो डल्लो पार्छु, त्यसपछि हजुरहरू सामु नेकलाइनको भिडियो ल्याउँछु ल। हजुरहरूले माया देखाइदिनु होला। मेरो युट्युब च्यानल चाहिँ मोनिटाइज भएको धेरै भइसक्यो, तर पनि एडसेन्स कार्ड, एडसेन्स पिन आउन, लेटर आउन क्या, गुगलबाट आउन, लेटर आउन चाहिँ दुईचोटि ट्राई गरिसकेँ, दुईचोटि नै खै के भएर म पोस्ट अफिस पनि फोन गरेको गरेको छु, तर आएकै छैन, त्यही भएर होस्। अब चाहिँ यत्तिकै छाडिदिने, हजुरहरूको लागि र मेरो लागि मात्रै बनाएर राख्छु युट्युब च्यानलमा भिडियो, किनभने मलाई पनि चाहिन्छ। मैले बनाएको प्याटर्नहरू, मैले बनाएको डिजाइनहरू म आफै पनि बिर्सिरहेको हुन्छु, त्यही भएर मेरो लागि भए पनि बनाउँछु। र हजुरहरू जति जति पनि जना हुनुहुन्छ मलाई, मेरो मायालाई, मेरो कामलाई माया गरिदिने अनि मेरो भिडियोलाई मन पराइदिने जतिजना पनि हुनुहुन्छ, हजुरहरूको लागि पनि मैले बनाउँछु र मेरो लागि पनि बनाउँछु है त। अब यो धागोलाई यसरी डल्लो पार्छु, त्यसपछि हजुरहरू सामु मैले नेकलाइनको भिडियो ल्याउँछु। धेरैजना साथीले भन्नुभएको थियो, मैले टिकटकमा पनि हालेर छु हाल्न त, तर युट्युबमा भनेको एकदमै लङ भिडियो पनि हाल्न पाउँछ र एकदमै बुझाइन्छ पनि, टिकटकको जस्तो हुँदैन। टिकटकमा सर्ट सर्ट सानो सानो जोडेर बनाउने हो नि त, तर टिकटकमा पनि सधैँ बनाइरहने साथीहरूलाई आउँछ, बुझिन्छ पनि, तर अलि बिगिनर साथीहरूलाई चाहिँ अलिकति गाह्रो हुन्छ। त्यही भएर म चाहिँ युट्युब च्यानलमा हाल्न गइरहेको छु, हजुरहरूले माया देखाइदिनु पर्ने हुन्छ। यसपालि चाहिँ म यो नेकलाइनमा एउटा नयाँ कुरा पनि एड गर्दैछु, हजुरहरू सुरुदेखि अन्तिमसम्म मेरो भिडियोलाई हेरेर साथ दिनुहोला। अब चाहिँ म यसरी यो धागोलाई यसरी दल्लाउँछु, डल्लो पार्छु, त्यसपछि हजुरहरू सामु फटाफट भिडियो ल्याउने छु है त। नेकलाइनको भिडियो कसरी बनाउने भनेर हजुरहरूलाई वान साइडको चाहिँ भइसकेको छ, देख्न सक्नुहुनेछ। अब चाहिँ हामी अर्को साइडको बनाउनेछौँ नेकलाइन। मैले हजुरहरूलाई भनिसकेँ यो कति चेनको भनेर, डबल क्रोसेटबाट बनेको हो। यदि हजुरहरूलाई डबल क्रोसेटले बनाएको मनपर्छ भने डबल क्रोसेटबाट बनाउन सक्नुहुनेछ र हाफ डबल क्रोसेटमा बनाउनु मन छ भने चाहिँ अलरेडी नै मेरो च्यानलमा छ हाफ डबल क्रोसेटवाला चाहिँ। अब चाहिँ हामी ढिला नगरिकन सिक्न गइरहेको छौँ नेकलाइन बनाउन। यसरी हामीले स्टिच मार्क पनि लगाइसक्यौँ अनि साइड साइडमा चाहिँ 45 45 45 चेन र 10 chain, 20 chain, sorry 20 chain बिचमा। अब चाहिँ हामी यहाँदेखि डबल क्रोसेट गर्दै गर्दै आएर यहाँसम्म 45वटा चेन बनाउनु पर्ने हुन्छ र यहाँदेखि घटाउँदै जानुपर्ने हुन्छ। अब चाहिँ म हजुरहरूलाई भन्नेछु। अनि यहाँदेखि चाहिँ सिधै जानुपर्ने हुन्छ। सुरुको राउन्डमा चाहिँ हामीले घटाउनु बढाउनु केही पनि पर्दैन। सेकेन्ड राउन्डदेखि चाहिँ हामीले घटाउनु पर्ने हुन्छ। अनि सेभेन राउन्ड चाहिँ यहाँदेखि माथि नेकलाइनमा बनाउनु पर्ने हुन्छ। मैले चाहिँ अलरेडी बनाइसकेको छु। अर्को साइडको चाहिँ देख्न सक्नुहुनेछ, यहाँसम्म चाहिँ हाम्रो 45वटा चेन बन्छ। यो स्टिच मार्क लगाएकोसम्म चाहिँ हामीले डबल क्रोसेट गर्नुपर्ने हुन्छ। 45वटा चेन यहाँदेखि चाहिँ 45वटा चेन यहाँदेखि, अनि बिचमा 20वटा चेन अनि साइडमा 45वटा चेन, टोटल हाम्रो 110 चेन। यो साइड साइडको गरेर 90वटा चेन अनि बिचको 20 गरेर चाहिँ हाम्रो 110 चेनको हो। अब चाहिँ यसरी यो चाहिँ मेरो 3.3 एमएमको हुक रहेको छ। 3 एमएमको हुकले चाहिँ एकदमै ठिक्क हुन्छ, लुज पनि नबुन्ने। अनि छोरा यस्तो नगर्दै आउन। अब यहाँदेखि चाहिँ स्टिच मार्क लगाएको सम्म डबल क्रोसेट गरिसकेपछि 2 चेन लिनुपर्ने हुन्छ। 2 चेन लिइसकेपछि रिटर्न हुने, रिटर्न भइसकेपछि चाहिँ अब हाम्रो घटाउने कार्यक्रम सुरु हुँदैछ साथीहरू, हेर्न सक्नुहुन्छ। अब यहाँदेखि चाहिँ यहाँनिर नगर न छोरो, यहाँदेखि चाहिँ यसरी धागो लिने अनि सुरुको चेनमा धागो राख्ने। त्यसपछि यसरी धागो लिइसकेपछि एकैचोटि स्लिप नगरेर फेरि नेक्स्ट चेनमा पनि डबल क्रोसेट नै गरेर दुईटा चेनमा लिने अनि हाम्रो हुकमा चाहिँ तीनवटा चेन हुन्छ अनि एकैचोटि ग्र्याब गर्ने। त्यसपछि हाम्रो एउटा चेन चाहिँ घटिसकेको छ। हजुरहरूले यो स्टिच मार्कलाई सार्न पनि सक्नुहुनेछ, नसार्न पनि सक्नुहुनेछ, यो हजुरहरूको इच्छा हो। अनि यहाँ चाहिँ यसरी सुरुको चेनमा यो नझुकियोस् भनेर मात्रै हो, नत्र त नझुकिने साथीहरूले त नसार्दा पनि केही फरक पर्दैन। हामीले सारिसकेपछि चाहिँ यहाँनिर हाम्रो वान चेन घट्यो। वान चेन घटिसकेपछि चाहिँ हामीले सुई सुई अब छेउसम्म नै डबल क्रोसेट गर्नुपर्ने हुन्छ। सुरुको चेनमा चाहिँ हामीले घटाउनु बढाउनु केही पनि पर्दैन। सुरुको राउन्डमा हाम्रो 44 राउन्डदेखि चाहिँ घटाउने यो नेकलाइन निकाल्नु गइरहेको थियौँ हामी चाहिँ। यसमा चाहिँ मैले काखी साखी केही पनि काट्दिनँ, सिधै नै हो, त्यही भएर यसरी डबल क्रोसेट गर्दै जाने छेउसम्म नै। यसरी छेउसम्म नै डबल क्रोसेट गरिसकेपछि रिटर्न हुने, रिटर्न भइसकेपछि यतापट्टि घटाउनु पर्ने हुन्छ। यसरी छेउसम्म नै डबल क्रोसेट गर्ने। डबल क्रोसेट गरिसकेपछि छेउमा हामीले जहिले पनि टु चेन लिनुपर्ने कुरा त हजुरहरूलाई थाहा छँदैछ डबल क्रोसेटमा, हाफ डबल क्रोसेटमा चाहिँ। त्यसपछि फेरि कटिपट्टि केही नगरिकन यो काखी साइडदेखि सिधै यहाँसम्म जाने, यहाँसम्म गएर यो स्टिच मार्क लगाएको अगाडिको चेनलाई चेनसम्म छाडेर यो थर्ड चेनसम्म यतिसम्म डबल क्रोसेट गर्ने। त्यसपछि यहाँनिर पनि हामीले घटाउनु पर्ने हुन्छ। अहिले चाहिँ हामी कन्टिन्यू डबल क्रोसेट नै गर्नुपर्ने हुन्छ। घटाउने ठाउँ नआउँदासम्म चाहिँ हामीले डबल क्रोसेट नै गर्नुपर्ने हुन्छ। वान चेन पनि स्किप नगरेर एकदमै मजाले हामीले डबल क्रोसेट गरिसकेपछि चाहिँ फेरि हामीले हाम्रो घटाउने। अब चाहिँ हामी यो थर्ड चेनसम्म यसरी डबल क्रोसेट गऱ्यौँ। त्यसपछि स्टिच मार्क लगाएको र अगाडिको दुईवटा चेनलाई छाडेर यसरी अघिको जसरी नै घटाउनु पर्ने हुन्छ। यसरी डबल क्रोसेटबाट धागो लिने अनि त्यसपछि यो वान चेनलाई राखिदिने, स्लिप नगरिहाल्ने। त्यसपछि यहीँदेखि फेरि यो छेउको चेनमा स्टिच मार्क भएको चेनमा चाहिँ यसरी धागो राखेर फेरि धागो लिने र हाम्रो यो हुकमा चाहिँ तिनवटा चेन हुन्छ। यो तिनवटा चेनलाई चाहिँ एकैचोटि स्लिप गर्ने। स्लिप गरिसकेपछि फेरि टु चेन लिने। टु चेन लिइसकेपछि चाहिँ हेर्न सक्नुहुनेछ हाम्रो टु राउन्डमा घटिसकेको छ। यो फर्स्ट राउन्डमा चाहिँ घटाउनु पर्दैन। हाम्रो चाहिँ तिनवटा राउन्ड भइसक्यो, थ्री राउन्ड। हामीले चाहिँ कम्प्लिटली सेभेन राउन्ड बनाउनु पर्नेछ। सिक्स राउन्डसम्म चाहिँ हामीले घटाउने नै छौँ यो फर्स्ट राउन्डलाई छाडेर। अब चाहिँ फेरि रिटर्न हुने। रिटर्न भइसकेपछि चाहिँ हामीले स्टिच मार्कलाई निकाल्दा हुन्छ। यो देख्न सक्नुहुन्छ, यसरी घटाउँदै जानुपर्ने हुन्छ। यसरी फेरि सुरुको चेनमा यसरी धागो राख्ने, धागोलाई यसरी लिने, डबल क्रोसेटबाट एउटा चेन भयो। यतापट्टि चाहिँ फ्रन्ट साइड ब्याक साइड दुईपट्टि नै घटाउनु पर्ने हुन्छ। फेरि नेक्स्ट चेनमा यसरी धागो राख्ने, वान चेन लिने अनि एकैचोटि यो तिनवटा चेनलाई स्लिप गरिदिने। गरिसकेपछि यो छेउको चेनमा चाहिँ यसरी स्टिच मार्क राखिदिने। हजुरहरूको चाहिँ अप्सनलमा छ, यो चाहिँ राख्दा पनि हुन्छ, नराख्दा यदि झुक्किनुहुन्छ भने मात्रै राख्नु होला, झुक्किनु हुँदैन भने चाहिँ नराख्दा हुन्छ। अब चाहिँ हाम्रो यो 4 राउन्ड, 1 2 3 4 राउन्ड भयो। अब चाहिँ 3 राउन्ड मात्रै बाँकी छ, हामीले 3 राउन्डसम्म घटाउने नै छौँ। अब चाहिँ यहाँदेखि जाने, छेउसम्म जाने, डबल क्रोसेट गर्ने। डबल क्रोसेट गरिसकेपछि फेरि रिटर्न भएर डबल क्रोसेट गर्दै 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 आएर यहाँ आएर यहाँनिर चाहिँ हामीले थर्ड राउन्डसम्म राख्नुपर्ने हुन्छ, डबल क्रोसेट गर्नुपर्ने हुन्छ र टु चेन बाँकी राखेर यहाँनिर घटाउने, ब्याक साइडबाट अनि फ्रन्ट साइडबाट आउँदा पनि घटाउनु पर्ने हुन्छ। यसरी नै हामी 3 राउन्ड कम्प्लिट गर्छौँ, त्यसपछि अर्कोपट्टिको घटाउने छौँ। अब चाहिँ फेरि यहाँनिर पनि हामीले दुईवटा चेनलाई छाडिदिनु पर्ने हुन्छ, यहाँनिर बाँकी राखिदिनु पर्ने हुन्छ यो स्टिच मार्क लगाएको र अगाडिको चेनलाई, किनभने हामी रिटर्न भइसक्यौँ फेरि ब्याक साइड। अनि अब यहाँनिर पनि घटाउनु पर्ने हुन्छ। डबल क्रोसेटबाट मैले धागो लिएँ, यसरी धागोलाई फेरि यत्तिकै स्लिपमा नगरी राखेर फेरि नेक्स्ट चेनमा यसरी राखेर यो हाम्रो कुरुसमा चाहिँ तिनवटा चेन बाँकी रह्यो, यसलाई चाहिँ एकैचोटि स्लिप गर्ने। त्यसपछि फेरि टु चेन लिने। अब फेरि फ्रन्ट साइडमा हामी रिटर्न भयौँ। फ्रन्ट साइडमा रिटर्न भइसकेपछि फेरि पनि घटाउनु पर्ने हुन्छ। यसरी यसरी घटाउने चाहिँ यसरी नै एकदमै इजी छ। यसरी घटाइसकेपछि चाहिँ फेरि सुई सुई घटीबढी केही पनि नगरिकन हामीले डबल क्रोसेट गर्नुपर्ने हुन्छ। अब चाहिँ यसरी यो छेउको चेनमा चाहिँ यसरी स्टिच मार्क राखिदिनु पर्ने हुन्छ हामीले। यसरी यसरी राखिसकेपछि अब चाहिँ सुई सुई डबल क्रोसेट गर्नुपर्ने हुन्छ। हाम्रो चाहिँ कति चेन घट्यो, यो चेनमा चाहिँ हामीले घटाएनौँ, 1 चेन 2 चेन 3 4 5वटा चेन घट्यो।
अब सिक्स राउन्डसम्म हो नि त, हामीले सिक्स राउन्डसम्म चाहिँ हाम्रो सिक्सवटा चेन घट्छ। सिक्सवटा चेन घट्यो भने 45मा कति बाँकी रहन्छ? 39वटा चेन बाँकी रहन्छ। माथि माथि चाहिँ 39 39वटा चेन बाँकी रहन्छ माथि कुममा चाहिँ। त्यसपछि हामीले दुईपट्टिको नेकलाइन नै घटाइसकेपछि कुम जोड्नेछौँ। नेकलाइनको बर्डर बनाउनुभन्दा अगाडि चाहिँ हामीले जहिले पनि कुम जोडेर मात्रै नेकलाइन स्टार्ट गर्नुपर्ने हुन्छ। त्यसपछि हजुरहरूलाई नेकलाइन कसरी जोड्ने अनि कसरी बर्डर बनाउने त्यो पनि हजुरहरूलाई मैले इजी तरिकाले सिकाउने छु। हजुरहरू चाहिँ धैर्य गरेर मेरो भिडियोलाई हेरिदिनु पर्ने हुन्छ। स्किप गर्नु भएन भने सबै बुझ्नुहुन्छ, स्किप गर्नुभयो भने चाहिँ बुझ्नु हुँदैन। त्यही भएर हजुरहरूले स्किप नगरी हेर्नुहोला भिडियोलाई अन्तिमसम्म। यसरी नै डबल क्रोसेट गर्नुपर्ने हुन्छ छेउसम्म। यो चाहिँ हाम्रो लास्ट राउन्ड नै हो, छेउसम्म पुग्ने। अनि रिटर्न भइसकेपछि हाम्रो 7 राउन्ड कम्प्लिट हुन्छ। कम्प्लिट भइसकेपछि हाम्रो अर्कोपट्टिको नेकलाइन। अब चाहिँ यो हाम्रो लास्ट राउन्ड रहेको छ। लास्ट राउन्डमा पनि हामी घटाउनेछौँ। यो चाहिँ 7 राउन्डमा चाहिँ हाम्रो लास्ट राउन्ड रहेको छ। हजुरहरूले चाहिँ 8 राउन्डको पनि बनाउन सक्नुहुनेछ यदि हजुरहरूलाई बनाउन इच्छा छ भने। अनि यहाँनिर पनि घटाएँ मैले। घटाइसकेपछि 1 चेन लिने। 1 चेन लिइसकेपछि हामीले कट गरिदिनु पर्ने हुन्छ र स्टिच मार्कलाई पनि निकालिदिनु पर्ने हुन्छ। यसको पनि काम सकिसकेको छ। अब यसरी हाम्रो सकियो वानपट्टिको, अब अर्कोपट्टिको बनाउनु पर्ने हुन्छ। अब यसलाई चाहिँ कट गरिदिइसकेपछि अर्कोपट्टि स्टार्ट गर्नेछौँ। यसरी कट गरिसकेपछि देख्न सक्नुहुनेछ 1 2 3 4 5 6 7 राउन्डमा हाम्रो कम्प्लिट भइसकेको छ। यो पनि 7 7 राउन्डकै हो, दुईपट्टिको नै। यो पनि दुईपट्टिको नै 7 7 राउन्डको हुनेछ। अब यो पट्टिको चाहिँ हजुरहरूलाई सिकाइराख्नु त पर्दैन, हजुरहरूसँग भनिराख्नु त पर्दैन कसरी बनाउने भनेर, तैपनि म यो 1 राउन्ड जति हजुरहरूलाई भनेर देखाउन गइरहेको छु। हजुरहरूले यहाँदेखि स्टार्ट गर्नुभन्दा पनि यो जुनपट्टिबाट हामी बनाउँदै जानुपर्ने छ त्यहीँबाट स्टार्ट गर्नुहोला। स्टिच मार्कमा यसरी धागो लिएर 1 2 चेन लिने। 2 चेन लिइसकेपछि सेम चेनमा नै डबल क्रोसेट गर्दा पनि हुन्छ, तर नगर्दा नै राम्रो, किनभने यो 2 चेन हामीले यो चेनमा लिइसकेको छौँ। अब चाहिँ बाँकी 44 चेनलाई यसरी डबल क्रोसेट गर्दै जानुपर्ने हुन्छ। सुरुको चेनमा चाहिँ, सुरुको राउन्डमा चाहिँ हामीले घटीपट्टि गर्नु पर्दैन। नेक्स्ट राउन्डदेखि चाहिँ हामी यो जसरी नै घटाउनु पर्ने हुन्छ। यहाँदेखि गएर यहाँ 2 चेन लिइसकेपछि रिटर्न हुने, अनि यहाँनिर गइसकेपछि यहाँ पनि ब्याक साइडमा पनि घटाउने, फ्रन्ट साइडमा पनि घटाउने गरेर हामी यो फर्स्ट राउन्डदेखि सेकेन्ड राउन्डदेखि 6 राउन्डसम्म चाहिँ हामीले कन्टिन्यू घटाउनु पर्ने हुन्छ। त्यसपछि हाम्रो दुईपट्टिको नै घटाएर सकिन्छ नेकलाइनको। त्यसपछि चाहिँ हामी कुम जोड्छौँ। कुम जोडिसकेपछि हामी नेकलाइनको बर्डर बनाउन स्टार्ट गर्नेछौँ। नेकलाइनको बर्डर पनि एकदमै सजिलो छ। यो धागोलाई चाहिँ मैले यहीँ ऱ्याप गरिदिएँ, हजुरहरूले पनि ऱ्याप गर्दा सजिलो। यसरी सबैमा यसरी डबल क्रोसेट गर्ने हेर्न सक्नुहुनेछ। यसरी डबल क्रोसेट गर्दै छेउसम्म जाने, 2 चेन लिने अनि रिटर्न हुने। रिटर्न भइसकेपछि चाहिँ हामीले यो चेन र यो चेनलाई बाँकी राखेर यो चेनसम्म मात्रै डबल क्रोसेट गर्नेछौँ। डबल क्रोसेट गरिसकेपछि चाहिँ हामीले बाँकी यो 2 चेनलाई चाहिँ घटाउनेछौँ। अघिको हामीले जसरी घटाएको थियौँ त्यसरी नै घटाउनेछौँ। नेकलाइन चाहिँ एकदमै इजी तरिकाले हजुरलाई भनेको छु, हजुरहरू बुझ्नुहुनेछ भनेर आशा पनि गर्दछु। अब चाहिँ हामी यो नेकलाइन रेडी भइसकेपछि नै भेट्नेछौँ, किनभने हजुरहरूले बुझिसक्नुभयो होला नेकलाइन कसरी बनाउने भनेर। अब सुरुको राउन्डमा चाहिँ हामीले घटीपट्टि केही पनि गर्नु पर्दैन। सेकेन्ड राउन्डदेखि 6 राउन्डसम्म चाहिँ हामीले घटाउनु पर्ने हुन्छ। कन्टिन्यू अर्कोपट्टिको जसरी नै घटाउनु पर्ने हुन्छ। यसरी नै देख्न सक्नुहुन्छ। फर्स्ट राउन्ड सेकेन्ड राउन्डदेखि त हजुरहरूलाई आइहाल्छ। अब चाहिँ हामी रेडी भइसकेपछि नै हामी भेट्नेछौँ। अब चाहिँ हाम्रो यसरी नेकलाइन बनिसकेपछि यता पनि 7 राउन्ड यता पनि 7 राउन्ड सकिसकेपछि चाहिँ यसरी यो भाग राइट साइड बनाउने हो भने चाहिँ यो साइड चाहिँ उल्टो अनि यो साइड सुल्टो बनाउने हजुरको इच्छा हो। म चाहिँ यो र यो साइडलाई चाहिँ उल्टो बनाउँछु अनि यस्तो साइडलाई चाहिँ सुल्टो बनाउँछु है त। अनि यसरी गरेर चाहिँ हामी उल्टोदेखि यहाँ कुम जोड्नु पर्ने हुन्छ। म चाहिँ कुम जोडिसकेँ वान साइडको, अब अर्को साइडको जोड्छु। त्यसपछि हामीले जहिले पनि बर्डर बनाउने बेला कुम जोडिसकेपछि सुल्टो बनाएर बर्डर बनाउनु पर्ने हुन्छ नेकलाइनको बर्डर। अब चाहिँ हामी यो कुम जोड्छौँ। कुम जोड्न पनि एकदमै नर्मल कुरा नै हो, एकदमै इजी नै हो। कुम जोडिसकेपछि चाहिँ हामी बनाउनेछौँ बर्डर। अब चाहिँ कुम जोड्नुपर्छ। एकापट्टिको मैले जोडिसकेँ सिङ्गल क्रोसेटबाटै हो, एकदमै सजिलो हुन्छ। अर्कोपट्टिको मैले जोडेर सिकाउँछु। अब चाहिँ हामी यसरी कुम जोड्नु पर्ने हुन्छ। सुरु सुरुको चेनमा यसरी धागो राखेर यो जोइनर चाहिँ दुईपट्टि नै यता परेछ कि यसरी यहीँ ग्र्याब गर्दा हुन्छ।
गाँठो पारेर ग्र्याब गर्दा पनि हुन्छ, यसरी नै ग्र्याब गर्दा पनि हुन्छ। सिङ्गल क्रोसेट लिने सुरुमा यसरी, त्यसपछि सेम चेनमै फेरि सिङ्गल क्रोसेट गर्ने, एकदमै इजी हुन्छ। यसरी कुम मात्रै मैले कुरुसले जोड्छु, अरू त सबै मेसिनमा जोडिदिन्छु। हजुरहरूले सकेसम्म सियोले कुरुसले जोड्दै पनि हुन्छ, मेसिनमा पनि एकदमै फिनिसिङ राम्रो नै आउँछ आउन त। यसरी सबैमा सिङ्गल क्रोसेट बनाउनु पर्ने हुन्छ छेउसम्म नै। यसरी यो धागोलाई चाहिँ म सबै तिनवटै धागोलाई ग्र्याब गरिदिन्छु हाफसम्म, त्यसपछि कैँचीले कट गर्दा पनि हुन्छ। यसरी चेन चेनमा सिङ्गल क्रोसेट गर्दै हामी जोइन गर्नुपर्ने हुन्छ। कुम जोइन गरिसकेपछि चाहिँ हामी सुल्टो गर्छौँ। सुल्टो गरिसकेपछि चाहिँ बोर्डर स्टार्ट गर्नेछौँ। बोर्डर पनि एकदमै इजी तरिकाले सेयर गर्नेछु हजुरहरू। कुम चाहिँ जोडिसक्यौँ, हेर्न सक्नुहुन्छ। कुम जोडिसकेपछि चाहिँ मसँग कैँची नभएर चाहिँ दाँतको प्रयोग गरेँ गाइजहरू। ब्याकग्राउन्डमा चाहिँ हाम्रो सर हाँस्नु हुँदैछ कार्टुन हेरेर, एन्जस थापा चाहिँ हाँस्नु हुँदैछ। यसरी चाहिँ यो धागोलाई यहीँ ग्र्याब गरेर लास्टमा कैँचीले कट गरिदिनु पर्ने हुन्छ। फिनिसिङ गर्दा तपाईँहरूले धागोलाई सियोले पनि लुकाउन सक्नुहुनेछ, यसरी कुरुसले पनि, कुरुसको प्रयोगले पनि लुकाउन सक्नुहुनेछ। यसरी यो त नर्मल कुरा नै हो, हजुरहरूलाई भनिराख्नु त पर्दैन होला। यसरी धागो ग्र्याब गरिसकेपछि हाँसो लागेर हाँसेको कि हाँसो नलागेर एन्जस? यसरी त्यसपछि यो चाहिँ उल्टो भइहाल्यो होइन। अब चाहिँ यसरी सुल्टो पार्नुपर्ने हुन्छ। हजुरहरूले ध्यान दिएर हेर्नुहोला, ब्याकग्राउन्ड म्युजिक नसुनेर हेर्न सक्नुहुन्छ। सुल्टो गरिसकेपछि चाहिँ अब हामीले यस्तो देख्छ सुल्टोबाट। अब चाहिँ हामी जहिले पनि बोर्डर, नेकलाइनको बोर्डर बनाउँदा चाहिँ यो कुमको वान साइडबाट बनाउनु पर्ने हुन्छ। यो चाहिँ सुल्टो भयो। अब चाहिँ यहाँदेखि स्टार्ट गर्नुपर्ने हुन्छ है त। मैले चाहिँ सबै यो स्वेटर सबै 3.3 एमएमको हुकले नै बनाएको हो। अब चाहिँ बोर्डर लाइन पनि 3 एमएमकोले नै बनाउनु पर्ने हुन्छ। यसमा चाहिँ हुक चेन्ज गर्नु पर्दैन, हजुरहरूले एउटै हुकको प्रयोगले बनाउँदा हुन्छ सबै स्वेटर नै, फुल स्वेटर नै। अब यसरी धागो लिइसकेपछि चाहिँ यसरी फर्स्ट राउन्डमा डबल क्रोसेटबाटै स्टार्ट गर्दा पनि हुन्छ, सिङ्गल क्रोसेट बनाएर डबल बनाउँदा पनि हुन्छ। यसरी टु चेन लिने, टु चेन लिइसकेपछि यो उहरू चाहिँ चेनहरू चाहिँ एकदमै मिलाएर लिनु होला, किनभने तपाईँहरूले धेरै चेन लिनुभयो भने पनि तपाईँहरूको यो बोर्डर चाहिँ अलिकति हल्यात्त परेको जस्तो ठुलो टाइपको देख्छ। त्यही भएर एकदमै मिलाएर ध्यान दिएर हेरेर लिनु होला। चेन चाहिँ सुरुको चेनमा यसरी डबल क्रोसेट गरेँ, डबल क्रोसेट गरिसकेपछि यो वाला चेनमा यसरी डबल एकदमै मिलाएर लिनु होला। एकदमै फरक फरकमा लिनुभयो भने पनि राम्रो देख्दैन, एकदमै नजिक नजिकमा लिनुभयो भने पनि नेकलाइन एकदमै ठुलो बन्छ। त्यस कारणले एकदमै मिलाएर लिनु होला चेन चाहिँ। यसरी सुरुको राउन्डमा चाहिँ सिङ्गलै क्रोसेट गर्दा पनि, सिङ्गल क्रोसेट गरेर सेकेन्ड राउन्डमा डबल क्रोसेट गरेर बोर्डर स्टार्ट गर्दा पनि हुन्छ। मैले त्यस्तो पनि गर्छु कुनै कुनै स्वेटरमा चाहिँ, कुनै कुनैमा चाहिँ सुरुमै डबल क्रोसेट गरेर यसरी यसरी एकदमै केयरफुल भएर लिनु होला। एकै ठाउँमा भयो चाहिँ एकदमै गाह्रो हुन्छ कि यो चेन मिलाउन चाहिँ सुरुको राउन्डमा चाहिँ। त्यसपछि सेकेन्ड राउन्डदेखि त त्यही बोर्डरै हो, बोर्डर बनाउने त हो, इजी नै हुन्छ। नहल्ला न छोरो। यसरी यसमा चाहिँ मिलाउनु पर्दैन, चेन चेन नै एकदमै सजिलो हुन्छ। यसरी वान राउन्ड चाहिँ डबल क्रोसेट लिने, वान राउन्ड डबल क्रोसेट लिइसकेपछि सेकेन्ड राउन्डमा के गर्नुपर्छ म हजुरलाई भन्ने छु। यसरी चाहिँ वान राउन्ड चाहिँ मिलाएर डबल क्रोसेट गरेर यहाँनिर जोइन गर्नुपर्ने हुन्छ। यहाँनिर जोइन गरेपछि चाहिँ सेम बोर्डर नै बनाउनु पर्ने हुन्छ। यो बोर्डर चाहिँ कति राउन्डको बनाउँछौँ त्यो पनि हजुरहरूलाई भन्ने छु। त्यसपछि लास्टमा के गर्छु, एन्डिङमा चाहिँ म नयाँ कुरा थप्न गइरहेको छु। यो बोर्डरमा चाहिँ अलिकति बोर्डरलाई राम्रो र बलियो अनि टाइट देखाउनको लागि मैले चाहिँ हजुरहरूलाई एउटा न्यू ट्रिक सिकाउन गइरहेको छु। यसपालि चाहिँ न्यू कुरा पनि एड गरेको छु यहाँ चाहिँ। यसरी अब चाहिँ वान राउन्ड डबल क्रोसेट गर्नुपर्ने हुन्छ सबैमा। त्यसपछि म हजुरहरूलाई सेकेन्ड राउन्डदेखि बोर्डर पनि बनाएर देखाउँछु, प्लस बोर्डर कति राउन्डको बनाउँछु त्यो पनि हजुरहरूलाई भन्ने नै छु।
यसरी अहिले चाहिँ सुरुको राउन्डमा चाहिँ यसरी डबल क्रोसेट नै गर्नुपर्ने हुन्छ। एकदमै मिलाएर सबैमा एकदमै मिलाएर बनाउनु होला हजुरहरूले। यो लाइन र यो लाइनमा चाहिँ बनाउनु पर्दैन, मिलाएर आफै चेन चेन नै हुन्छ। सबैभन्दा ध्यान दिनुपर्ने कुरा यता यो साइडमा अनि यो साइडमा मात्रै हो। यो साइड र यो साइडमा पनि हजुरहरूले एकदमै मिलाएर बनाउनु होला, मैले भनिसकेको छु। अब चाहिँ यो वान राउन्ड सकिसकेपछि नै भेट्नेछौँ, त्यसपछि बोर्डरतर्फ लाग्नेछौँ। अनि बोर्डर अब चाहिँ यसरी हाम्रो टक्क परेर वान राउन्ड चाहिँ डबल क्रोसेट भइसकेको छ। अब चाहिँ यो जर्नीमा जोइन गर्नुपर्ने हुन्छ। यहाँनिर यसरी यसरी जोइन गर्ने देख्न सक्नुहुन्छ। यहाँनिर बनाउँदा पनि हुन्छ, तर म चाहिँ बनाइनँ वान चेन चाहिँ। त्यसपछि टु चेन लिएर अब चाहिँ बोर्डर बनाउनु पर्ने हुन्छ। यसरी डबल धागो लिने डबल क्रोसेटबाटै, अनि यो बोर्डर बनाउन त हजुरहरूलाई आइहाल्छ। यसरी धागो लिएर फ्रन्ट साइड धागो लिने, फेरि ब्याक साइड। यो चाहिँ फर्स्ट राउन्ड भयो। Second round, third round, fourth, fifth गरेर हजुरहरूलाई बोर्डर जतिको मनपर्छ त्यतिको बनाउन सक्नुहुनेछ। म चाहिँ कति राउन्डको बनाउँछु बोर्डर भनेर म हजुरहरूलाई बोर्डर रेडी गरिसकेपछि नै भन्नेछु। यसरी फ्रन्ट साइड ब्याक साइड गरेर हामीले हाम्रो बोर्डर चाहिँ कम्प्लिट गर्नुपर्ने हुन्छ एकदमै राम्रो तरिकाले चाहिँ। यसरी यसरी फ्रन्ट साइड ब्याक साइड गरेर यो चाहिँ फर्स्ट राउन्ड भयो। वान राउन्ड यसरी गर्ने अनि यहाँनिर जोइन हुने, फेरि फ्रन्ट ब्याक फ्रन्ट ब्याक गरेर two round, front back front back गरेर थ्री राउन्ड गरेर थ्री फोर राउन्ड कतिको बनाउने म हजुरहरूलाई लास्टमा म कतिको बनाएँ भनेर हजुरहरूलाई लास्टमा भन्ने नै छु। हजुरलाई चाहिँ अब जतिको मनपर्छ त्यतिको नै बनाउन सक्नुहुनेछ। हजुरहरूलाई बोर्डर पनि मजाले बनाउन आइहाल्छ, एकदमै इजी हो बोर्डर बनाउन पनि। त्यही अलिकति गाह्रो हुने भनेको चाहिँ नेकलाइन बनाउन अलिकति आइडिया नहुँदासम्म अलिकति गाह्रो हुन्छ। आइडिया भइसकेपछि चाहिँ नेकलाइनको बोर्डर बनाउन पनि एकदमै सजिलो हुन्छ। अब चाहिँ यसरी हामीले हाम्रो बोर्डरलाई कम्प्लिट गर्छौँ र यो बोर्डरको लास्टमा म हजुरलाई एउटा न्यू कुरा सिकाउन गइरहेको छु, त्यो पनि हजुरहरूले हेर्न नछुटाउनु होला। अब चाहिँ हामी हाम्रो बोर्डर रेडी गरिसकेपछि नै भेटघाट गर्नेछौँ। अहिलेलाई चाहिँ हाम्रो बोर्डर कति राउन्डको बनाउने भनेर म हाम्रो चाहिँ नेकलाइन पनि रेडी भइसकेको छ। यसमा चाहिँ 1 2 3 4 5 राउन्डमा कम्प्लिट भयो। अब चाहिँ कम्प्लिट भइसकेपछि लास्टमा के गर्नुपर्छ भनेर म हजुरहरूलाई भन्न गइरहेको छु। हजुरहरूलाई चाहिँ योभन्दा अलिक ठुलै बोर्डर मनपर्छ भने हजुरहरूले 1 2 राउन्ड एड गर्न सक्नुहुनेछ र अलिकति सानो मनपर्छ भने हजुरहरूले अलिकति सानो नै बनाउनु होला। 1 राउन्ड सानो मनपर्छ भने 1 राउन्ड कम र अलिक ठुलो मनपर्छ भने 1 2 राउन्ड एड पनि गर्न सक्नुहुनेछ। अब चाहिँ हामी लास्टमा के गर्नु गइरहेको छौँ भनेर म हजुरहरूलाई देखाउन गइरहेको छु। लास्टमा चाहिँ हामीले यही जोइनमा जोइन गरिसकेपछि चाहिँ यो बोर्डरलाई अलिकति राम्रो र अलिकति बलियो बनाउनको लागि हामी चाहिँ लास्ट राउन्डमा हल्का हात बनाएर यसरी सुरु राउन्डदेखि नै चेन चेनमा एभ्री चेनमा चाहिँ हामी यसरी धागो लिएर यसरी सिङ्गल क्रोसेट पनि होइन, स्लिपवाला यसरी स्लिप गर्नेछौँ। सबैमा यसरी हात हल्का बनाएर स्लिप गर्नेछौँ। यसरी राम्रो पनि देख्छ, प्लस हाम्रो यो नेकलाइन चाहिँ एकदमै राम्रो बलियो पनि हुन्छ, लुज हुँदैन। त्यस कारणले चाहिँ म अहिले चाहिँ यो स्वेटरहरूमा सबैमा यसरी बोर्डर पछाडि चाहिँ यसरी बोर्डर रेडी भइसकेपछि चाहिँ मैले अहिले चाहिँ लास्टमा यस्तो गर्ने गरेको छु। एकदमै राम्रो पनि हुन्छ, प्लस हाम्रो बोर्डर चाहिँ स्टाइलिस पनि देखिन्छ, राम्रो पनि देख्छ र बलियो पनि हुन्छ। यदि हजुरलाई मन परेको छ भने हजुरहरू पनि यसरी बनाउन सक्नुहुनेछ। यसरी सबैमा देख्न सक्नुहुन्छ, एकदमै राम्रो देख्छ। यसरी एभ्री चेनमा चाहिँ यसरी धागो लिएर स्लिप, धागो लिने स्लिप गर्ने एकदमै। त्यसपछि चाहिँ हामी यो स्वेटरलाई चाहिँ सरर मेसिनमा सिलाउनु पर्ने हुन्छ। त्यसपछि स्वेटर लगाउँदा कस्तो देख्छ भनेर पनि म हजुरहरूलाई देखाउने छु।
र चाहिँ भिडियो हुँदैछ। स्वेटर के कस्तो लाग्यो, स्वेटर के कस्तो लाग्यो हजुरहरूले कमेन्ट गर्न नबिर्सिनु होला। यो चाहिँ राउन्ड नेकमा, यो नेकको चाहिँ मैले फुल भिडियो हजुरहरूको सामु लिएर आइसकेँ। यदि हजुरहरूलाई सिक्न मन छ भने हजुरहरूले प्लिज सिकिदिनु होला। मैले चाहिँ एकदमै इजी तरिकाले हजुरहरूलाई सिकाएको छु। अनि यो ब्याग के कस्तो लाग्यो हजुरहरूलाई, यो ब्याग राम्रो लाग्यो भने मलाई कमेन्ट गर्नुहोला। म हजुरहरूलाई टाइम मिलाएर सिकाउने प्रयास गर्नेछु यदि टाइम मिलिहाल्यो भने। अब चाहिँ हामी एकछिन भिडियो खिच्नेवाला छौँ यो स्वेटरको। अर्कोको चाहिँ काम सकिसकेको छ। मौसम चाहिँ यस्तो रहेको छ। खै त अब हामी सिक्छौँ एकछिन, खिच्छौँ, सिक्छौँ होइन खिच्छौँ। ब्यागको चाहिँ भिडियो बन्दैछ, हेर्न सक्नुहुन्छ। चाहिँ रेडी भइसकेको छ, हेर्न सक्नुहुनेछ हजुरहरू चाहिँ जेसँग पनि लगाउन सक्नुहुनेछ। मिलाएर लगाउँदा एकदमै राम्रो देखिन्छ। यदि हजुरहरूलाई पनि यो राउन्ड नेक सिक्न मन छ भने मेरो युट्युब च्यानलमा गएर सिक्नुहोला अनि मेरो युट्युब च्यानललाई सब्सक्राइब गर्न पनि नबिर्सिनुहोला। यो चाहिँ एकदमै बिग साइजमा रहेको छ। यो केटाले लाउन पनि मिल्छ, केटीले लाउन पनि मिल्छ। अनि के कस्तो देखिरहेको छ हजुरहरूले मलाई भन्न नबिर्सिनु होला। ब्राउन स्कर्टसँग लगाएर यो हेर्नु। अब चाहिँ अर्को भिडियोमा भेट्नुपर्ने हुन्छ। Bye bye.